राजीवनेत्रं रघुवंशनाथं कारुण्यरूपं करुणाकरत्वं श्रीरामचन्द्रं शरणं प्रपद्ये। सिया राम मैं सब जग जानी, करऊँ प्रणाम जोरी जुग पानी। बुद्धिहीन तनु जानिके सुमिरौ पवन कुमार। बल विद्या बुद्धि देहो मोहे, हरहु कलेश विकार। श्री गुरु चरण सरोज रज, निज मन मुकुर सुधारी। बरणौ रघुवर बिमल जसु, जो दायक फलचारी। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिन्निति नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देश तारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। सर्वप्रथम भगवान श्री श्री राधा गोविन्द हरि परम दयाल निताई चैतन्य जगन्नाथ बलदेव सुभद्रा मैया महारानीको चरणमा कृपा याचना गर्न चाहन्छु। एवं रीतिले गौडीय आचार्य परम्पराका सम्पूर्ण महान्तम आचार्यहरू, त्यसमा पनि श्रील प्रभुपाद, त्यो श्रील प्रभुपाद जसले सारा पृथ्वीमा वैदिक सनातन धर्मको झन्डा फहराइदिनु भयो, मर्यादा हराउँदै गइरहेको समाजलाई मर्यादा दिनुभयो र त्यही श्रील प्रभुपादको कृपा आशीर्वादले गर्दा इस्कॉन संस्थाले सारा पृथ्वीमा राम कथा, गौर कथा, कृष्ण कथाको आयोजना गरेर सारा संसारलाई यो वैदिक सनातन धर्मको सन्देश दिने सौभाग्य प्राप्त भइरहेको छ हामीलाई। त्यस्ता श्रील प्रभुको चरणमा कृपा याचना गर्न चाहन्छु। एवं रीतिले यहाँ उपस्थित सम्पूर्ण भक्त भागवतको चरणमा कृपा याचना गर्न चाहन्छु। हजुरहरू सबैको कृपा आशीर्वादले सही समयमा सही शब्दको प्रयोगद्वारा भगवानको कृति गाउन सकियोस्, यही आशीर्वाद दिनुहोला। हरे कृष्ण। इस्कॉन कलङ्की हाम्रो रामकथाको आज दोस्रो दिन। धेरै परीक्षाहरू आइरहेछ हामीलाई, तर पनि भक्तहरूको साथ सहयोग र उत्साहले हामी कथालाई अगाडि बढाउँदैछौँ। हिजो हामीले भगवान रामको कथा सुन्नुको महिमा के छ त त्यसको बारेमा चर्चा गरेका थियौँ। राम कथा सुन्दा के के फाइदा हुन्छ भनेर, र त्यो क्रममा यो समाजमा साधुहरूको महत्त्व के छ त, कि समाजमा साधुहरूले धेरै आरोप लगाइने गर्छन्। गुरुजी कति धेरै खाएको, पेट त यत्रो ठुलो छैन भन्छन् मान्छेहरूले, होइन? कहिले के भन्छ, कहिले यी त सब धोती लाउने पृथ्वीका बोझ भन्छन्, धेरै आरोपहरू पनि लगाउने गर्छन्। तर जसरी एउटा आर्मीमा जागिर खाएको व्यक्ति जुन नेपाल आर्मीमा जागिर खान्छ, जिन्दगीभर युद्ध गर्नै पर्दैन, इन्डिया छ चाइना छ, तर पनि चाहिँ के भन्छ, उसका लागि सरकारले करोडौँ रुपियाँ छुट्याउँछ। तर यो साधुहरूले घर घरमा गएर संस्कृतिको रक्षा गरिदिन्छन्, संस्कृतिको रक्षा गरिदिन्छन्। उनीहरूको लागि सरकारले जेरो बजेट पनि छुट्याउँदैन। छुट्याउँछ साधुहरूलाई एक रुपियाँ दिन्छ सरकारले, दिँदैन, उसले भएर जेलमा कोचिदिन्छ। हेर्नुहोस् है। त्यसले गर्दाखेरि यी साधुहरू चाहिँ के भन्छ, उनीहरूको यो कथा उनीहरूको जीवन हो, जीविका होइन। कोही कोहीले जीविका पनि बनाएका छन्, होइन? किनभने एउटै बोरामा पनि सबै एउटै क्वालिटीको आलु हुँदैन नि, कोही ठुलो हुन्छ, कोही सानो हुन्छ, कोही कुहिएको हुन्छ। हो, त्यसले गर्दाखेरि चाहिँ के भन्छ, तर जो सही किसान हो उसलाई थाहा हुन्छ नि कुन आलु कस्तो हो भनेर। हो, त्यस्तै चाहिँ के भन्छ, साधुहरू भक्तहरू पनि धेरै प्रकारका हुन्छन्। तर श्रील प्रभुपादले हामीलाई चाहिँ के भन्छ, सारा संसारभरि निस्वार्थ भावले चाहिँ कृष्ण भक्तिको प्रचार गर्न सिकाउनु भएको छ। यदि साँच्चीकै हामीले भगवानको कृत्य ज्ञान भने लक्ष्मी त पछि लाएर आइहाल्नुहुन्छ। जहाँ भगवानको कृत्य हुन्छ त्यहाँ लक्ष्मी नआइकन बस्नुहुन्छ। त्यसको लागि हामीलाई डराउनु पर्ने केही पनि छैन। हाम्रो राम कथामा भोलि सायद भगवान जन्मिनुहुन्छ होला, आज जन्मिनुहुन्न। आज सबभन्दा पहिला हामी राम भोलि दर्शन गर्नुभन्दा पहिला कसको दर्शन गर्नुपर्छ? रावणको। पहिला रावणको बारेमा थाहा हुनुपर्छ, अनि बल्ल हामीलाई रामको बारेमा थाहा पाउन सजिलो हुन्छ। र सबभन्दा पहिला हामी रावणको दर्शन गर्नेछौँ। एकजना ऋषि हुनुहुन्थ्यो तृणबिन्दु। तृणबिन्दु ऋषिको आश्रम एकदमै मनोहर थियो, एकदम राम्रो। र त्यो आश्रम यति राम्रो थियो, त्यहाँको वातावरण यति राम्रो थियो कि त्यो वातावरण राम्रो भएर स्वर्गबाट अप्सराहरू आएर त्यहाँ नृत्य गरेर बस्थे। हेर्नुहोस् है, ऋषिको आश्रममा कि त्यति मनमोहक आश्रम थियो। र एक दिन के भयो, त्यहाँ चाहिँ तृणबिन्दुको ऋषिको आश्रममा पुलस्त्य ऋषि पनि तपस्या गरेर बस्नुहुन्थ्यो। अब यहाँ तपस्यामा बसिरहेको छ, त्यहाँ स्वर्गका अप्सरा आएर पुरा चाहिँ के भन्छ, डिस्को देखाएपछि के गर्ने, दिमाग खराब हुन्छ। पुलस्त्यलाई रिस उठ्यो, आज अन्तिम दिन हो, भोलिदेखि आयो भने मैले हेर्ने बित्तिकै तिमीहरू गर्भवती हुन्छौ। अब त अप्सराहरू डरले भागिहाले, कहाँ यहाँ चाहिँ पृथ्वीमा बसेर बच्चा पाल्न बसिरहने होइन, यो ठिक छैन, बरु स्वर्गमै नाचेर बसौँ नि भनेर आउन छोडे। तर बिचरा तृणबिन्दु ऋषिको छोरीले त थाहा थिएन। अब आफ्नै बाउको आश्रम उनी गइहालि, जाँदाखेरि त पुलस्त्यले यसो हेरेको थिए, मतलब तुरुन्तै गर्भधारण गरेको अनुभव हो। कसरी सम्भव हो तुरुन्तै? अब विवाह पनि भएको छैन होइन, कुनै पुरुषसँग संसर्ग पनि भएको छैन, यहाँ चाहिँ गर्भका लक्षणहरू देखाउन थालेपछि मुन्टो निहुराएर अब उनी आफ्नो पिता श्री तृणबिन्दुकोमा जानुहुन्छ। पिता के भयो के भयो, अचानक यस्तो भयो, के भयो हेरिदिनुहोस् त भने। अब तृणबिन्दु ऋषि यसो ध्यानमा बसेर हेरे त यो त पुलस्त्यको श्राप हो, पुलस्त्यले यसरी श्राप दिएको रहेछ, तिमीहरू कोही आएर मलाई डिस्टर्ब गर्यो भने तिमीहरू गर्भवती हुन्छौ भनेर अब तिमी थाहा नपाएर गइहाल्यौ। त्यसपछि अब के गर्ने भन्दा पुलस्त्यसँग बिहा गर्ने। अब पुलस्त्य ऋषिलाई अब तृणबिन्दुले अनुनय विनय गर्नुभयो, हजुरको कारणले छोरी त अब प्रेग्नेन्ट भइन्, गर्भवती भइन्, अब स्वीकार्नु पर्यो भनेपछि अब पुलस्त्यसँग उहाँको विवाह हुन्छ र विश्रवा नामको पुत्र प्राप्त हुन्छ। वेदको अध्ययन गर्ने एकदम वेद पाठी, ब्राह्मणको छोरो ब्राह्मण। विश्रवाको जन्म हुन्छ र विश्रवाको एउटा छोरा हुन्छ कुबेर, जो चाहिँ लङ्काको राजा भएर बसेको हुन्छ, लङ्काको राजा भएर बसेको हुन्छ। र अब यो विश्रवाको ध्यान तपस्या एकदम देखेर चाहिँ माली, माल्यवान, सुमाली यी असुरहरू यिनीहरूको चाहिँ देवताहरूसँग लडाइँ गरेर आफ्नो वंशै लगभग विनाश भइसकेका थिए, वंश धान्ने कोही पनि थिएन। अब गर्ने के त भन्दाखेरि यिनीहरूले चाहिँ आफ्नो छोरी केकसीलाई चाहिँ फकाए। यो विश्रवा कहाँ गएर एउटा पुत्र पाइस् भने कमसेकम चाहिँ के भन्छ असुरहरूको वंश त धानिन्छ त हाम्रो भनेपछि अब ठिकै छ नि त भनेर उनी विश्रवा कहाँ गए। उनी त अब ध्यान गरेर बस्थे विश्रवा ऋषि, एकदम पढे लेखेको मान्छे। र केकसी आएर चाहिँ अब एउटा पुत्रको लागि के गरिन्, प्रस्ताव गरेपछि अब वैदिक नियम अनुसार हेर्नुहोस् है, उच्च कुलको पुरुषलाई निम्न कुलको स्त्रीले पनि सन्तानको लागि अनुनय विनय गर्दाखेरि त्यो शास्त्र सम्मत दिन पाइन्छ। तर निम्न कुलको पुरुष छ उच्च कुलको स्त्री छ भने पाइँदैन शास्त्र नियम। अहिले त यस्ता कुल सुल केही मतलब छैन। त्यही भएर हाम्रो बाबाहरूको पालामा पानी खानु मूलको हजुर, छोरी ल्याउनु कुलको भन्थे भन्दैन, भन्थे त। किनभने कुल परम्परामा संस्कारद्वारा हुर्काएको कन्याबाट चाहिँ राम्रा सन्तानहरू जन्म हुन्छन् र ती सन्तानहरूले चाहिँ समाजलाई चाहिँ राम्रो दिशा निर्देश गर्छन्। तर स्त्रीको चरित्र दायाँ बायाँ हुने बित्तिकै उनीबाट जन्मेका सन्तानहरू वर्णसङ्कर जन्मिन्छन्। तिनीहरूले संसारमा अहिले हेर्दा त्राई त्राई मचाइरहेछन्। हेर्नुहोस् है, हो त्यसले गर्दाखेरि यहाँ अब केकसी कहाँ जानुहुन्छ, विश्ववारीकोमा जानुहुन्छ। तर त्यो बेलामा समय गलत थियो कि उनले त प्रस्ताव गरिन्, उनले त जसरी छोरा पाउनु थियो, तर समय गलत भएको हुनाले अब संसर्गपछि विश्ववा भन्नुहुन्छ लोकलाई त्राई त्राई पार्ने सन्तानहरू जन्मिनेछन्। त्यसपछि त अब चरण समातिनु, होइन होइन यस्तो भएन, कोही त एउटा चाहिँ के भन्छ राम्रो जन्मिनु पर्यो नि, किनभने बच्चा राम्रो नभए यस्तै बाबुआमालाई गाली गर्ने सबजनाले। र उनले चाहिँ के भन्छ आफ्नो पतिको चरण समातेपछि एउटा कान्छो चाहिँ भक्त हुन्छ, एउटा भक्त हुन्छ। त्यसपछि अब उनी त गर्भवती भइन्। त्यसपछि 10वटा टाउको भएको 10 ग्रीवा जन्मियो। हेर्नुहोस् है, संसारलाई कम्पायमान बनाउने 10 ग्रीवा, पछि उसको नाम रावण हुन्छ, त्यो पनि कथा सुनाउँछु। 10 ग्रीवा जन्मियो।
अर्को चाहिँ कुम्भकर्ण, पुरा यत्रो ठुलो चाहिँ कुम्भ, त्यो माटोको चाहिँ के भन्छ गाग्रो जत्रो कान लिएका चाहिँ के भन्छ कुम्भकर्ण जन्मियो। सुपर्णखा जन्मी र चाहिँ सानो छोराको रूपमा विभीषण जन्मे। उनी भगवानका भक्त भए, भगवानका भक्त भए। अब यसरी चाहिँ के भन्छ ती चार सन्तानहरू तृणबिन्दुको ऋषिको आश्रममा बसिरहेछन्। बिचरा घर सर केही छैन, बाउ नै अर्काका आश्रममा शरणार्थी भएर चाहिँ के भन्छ ध्यान तपस्या गरेर बसिरहेछन्। यसरी बसिराख्दाखेरि आफ्नो पिताश्री विश्रवालाई भेट्नको लागि कुबेर पुष्पक विमानमा आए। केकसीले हेरिरहेको छ, बा, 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 एउटा मेरो सौताको छोरो पुष्पक विमानमा हिँडिरहेछ, आफ्ना चार चारजना ऋषिकै आश्रममा चाहिँ शरणार्थी भएर बसिरहेछन्, फुटबल लाइफबाट खिचडी ल्याएर खान्छन्, गधा चढ्नु पनि छैन यिनीहरूलाई। हेर्नुहोस् है। त्यसपछि त अब केकसीले छोराहरूलाई भने सबैजना गएर तपस्या गर, कुबेरको जस्तो ऐश्वर्य हुनुपर्छ हाम्रो भनेपछि अब यो दशग्रीवा, कुम्भकर्ण, यो सुपर्णखा र चाहिँ के भन्छ विभीषण घोर तपस्या गरे यिनीहरूले। र दशग्रीवाले त यस्तो घोर तपस्या गर्न सुरु गर्यो कि एक एक वर्षमा एउटा एउटा टाउको काटेर आहुति दिन सुरु गर्यो, पुरा सारा संसार नै हल्लाइदिन सुरु गर्यो तपस्याले। बडो भयङ्कर तपस्या गरे यिनीहरूले। तपस्या गरिसकेपछि अब चाहिँ के भन्छ भगवान आउन कर लाग्यो। के भन्छ अब ब्रह्माजी आएर वरदान दिन, वरदान दिँदा पनि टेन्सन, अब फेरि चाहिँ सारा संसारलाई दुःख देला, विचार गर्नु छ के विचार गर्नु अब। त्यसपछि ब्रह्माजी आउनुभयो र असुरहरूले भन्छ अमरताकै वरदान हो, त्यही भएर हजुरको सृष्टिबाट मलाई कसैले मार्न नसकोस्, यो मान्छेहरू बाँदरसँग डर लाग्दैन, यिनीहरू आयो भने यिनीहरूलाई पहिले म मारिदिन्छु, म यति शक्तिशाली छु। घमण्ड आयो क्या, घमण्ड हेर्नुहोस् है, अहङ्कार। किनभने ऊ त पहिले दसवटा टाउको लिएर जन्मेको, मान्छेहरूले के गर्न सक्छन् अब, किन के गर्न सक्छन्? कुम्भकर्णले नास्तामै 50-60वटा ऋषि खाइदिन्थ्यो क्या, भनेपछि किन डराउनु पर्यो मान्छेदेखि, होइन? त्यस्ता बाँदर साँदर केही भेट्नै हुँदैन, सबै कपाकप खाइदिन्थ्यो होइन। नास्तामा ब्रेकफास्टमा खाना खाँदा त पुरै छोडिदिनुहोस्, त्यस्तो डेन्जर थियो। भनेपछि अब मान्छे र बाँदर आयो भने त हामी पहिले मारिहाल्छौँ, त्यही भएर हजुरको सृष्टिको कसैले पनि मार्न सक्छ हामीलाई, मानव र बाँदरको हामीलाई केही प्रभाव छैन भनेर यसले दशग्रीवाले वरदान माग्यो। वरदान मागेपछि अब चाहिँ के भन्छ कुम्भकर्ण भन्छ मैले पनि चाहिँ के भन्छ तपस्या गरेको छु, वरदान त मलाई पनि चाहिन्छ। पहिल्यै देवताहरूले माता सरस्वतीलाई प्रणाम गरिसकेको थिए, माता विचार गर्नुहोस् है, नास्तामै 50-60वटा ऋषि खान्छ यसले, यसले वरदान पायो भने त संसारमा कोही बाँकी नै रहँदैन, अब के गर्ने त भन्दा कुम्भकर्णले के विचार गरेको थियो भन्दाखेरि उसलाई इन्द्रको आसन चाहिने र 6 महिना उठ्ने एक दिन मात्रै सुते पुग्ने त्यस्तो वरदान चाहिएको थियो। हेर्नुहोस् है, अब त्यो वरदान पायो भने के गर्छ, 6 महिना खाना दिएर त पृथ्वी नै सखा पार्छ यसले, होइन? त्यही भएर माता सरस्वतीले चाहिँ पुरा एकदम कुन बेला बोल्छ त्यही बेला चाहिँ जिब्रो स्विच गर्न बसिरहेको थिए। त्यसपछि माता सरस्वतीले के गर्नुभयो, उनले इन्द्रासन माग्दाखेरि मलाई निन्द्रासन चाहियो र म 6 महिना सुतौँ एक दिन मात्रै उठाउँ भनेपछि हत्तनपत्त तथास्तु भनिदिइहाल्नुभयो ब्रह्माजीले, होइन? ल यत्रो तपस्या गरेर मैले सुत्नै मागेँ त अब, होइन? ऊ यहाँ टाउको बनाउन सुरु गर्यो, किनभने उठ्यो भने त बर्बाद भइहाल्छ। अब सुपर्णखाले पनि वरदान मागिन् कि म रूप बदल्न सकौँ, सुन्दरी हुँ, यहाँ त्यहाँ ऐसा तैसा वरदान माग्न सुरु गरिन् र विभीषणले मलाई श्रीहरिको चरणमा चाहिँ भक्ति प्राप्त होस् भनेर वरदान मागे। अब यिनीहरू चाहिँ के भन्छ वरदानद्वारा चाहिँ एकदम अभिषिक्त भइसकेपछि अब यी माल्यवान सुमाली र चाहिँ के भन्छ माली माल्यवान र सुमाली आइपुगे। अब त शक्ति भयो, शक्ति भएपछि अब यो लङ्का लिनु पर्यो हामीलाई। दाइ त्यहाँ चाहिँ राज्य गरेर बसिरहेको छ, दाइले कसरी हटाउने, होइन? दाइ साई के पनि होइन, देवताहरू र असुरहरूको पहिलेदेखि झगडा चलिरहेको छ दिदीका पालादेखि नै। पहिले हाम्रो त्यो यिनीहरूले लिएका हुन्, अब हामीले लिनुपर्छ भनेपछि त्यसपछि रावण गयो चुरेर। रावण चुरेर गएर चाहिँ के भन्छ कुबेरलाई भन्छ यो लङ्का छोडिहाल त तैँले, लङ्का छोडिहाल रे, अब त बलियो भएर गएको छ, कसैले मार्न सक्ने, सबै त्रिलोकमै थाहा भइसक्यो रावण बलियो भयो भनेर। र आफ्नो पिताश्री विश्रवालाई आएर भन्नुहुन्छ, भाइ आउनुभएको थियो दशग्रीवा, लङ्कै छोड भन्नुहुन्छ भन्दा यता विश्रवाले भन्छ छोडिदिए, यो एकदम बलियो भएको छ, अब यो अहङ्कारी भएको छ, यसो सकिँदैन, छोडिदिए। लङ्का छोडेको यो पुष्प विमान छोडेर हिँडेर जा भन्छ।
पुष्पक विमान पनि छोडेर वाकआउट, हिँडेर जा भनेपछि अब हिँडेर जानुपर्ने स्थिति आयो। हेर्नुहोस् है, हिँडेर जानुपर्ने स्थिति आयो। र हिजो हामीले चर्चा गरेका थियौँ, परित्राणाय साधुनाम विनाशाय च दुष्कृताम धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। हैन, आफ्नो साधु सन्त भक्तहरूसँग रसकेली गर्न, लीलाको आस्वादन गर्न र त्यो क्रममा दुष्टहरूको नि संहार गर्नका लागि भगवान आउनुहुन्छ। धर्म संस्थापनार्थाय, धर्मको स्थापना गर्नको लागि भगवान आउनुहुन्छ। र भगवान आउनुको किन आउनुभयो त यो भौतिक संसारमा, किन रामलाई आउनलाई बाध्य बनायो, त्यसको बारेमा आज हाम्रो चर्चा हो। र यहाँ रावणले के गर्यो, धर्मको के छ अरे, चारवटा स्तम्भहरू छ, दया, तपस्या, सत्यता र पवित्रता। यो चारवटा स्तम्भहरू हल्लिन सुरु गरेपछि समाजमा धर्म नाश हुन सुरु गर्छ। कि इक्ष्वाकु कुलमा भगवानको सेवा राम्रोसँग भइरहेको थिएन, रङ्गनाथको सेवा। त्यहाँका राजा महाराजहरू युद्ध गर्ने, भोग गर्ने, भगवान रङ्गनाथले उहाँले सेवा गर्नुहुन्थ्यो, त्यो भइरहेको थिएन। त्यो सेवालाई राम्रोसँग होस् भन्नको लागि पनि भगवान आउनु परेको। र भगवान किन आउनुहुन्छ अरे, धर्म संस्थापनार्थाय, अधर्म भइरहेको छ। अधर्म कसरी हुन्छ अरे, धर्मका यो चारवटा चाहिँ के भन्छ, पिल्लरहरू जब हल्लिन सुरु गर्छ नि, अनि अधर्म हुन्छ। र रावणले यो चाँडै चिजमा चाहिँ उसले बर्बादै गरेको थियो। यो चाँडै चिजमा चाहिँ रावणले एकदमै बर्बाद गरेको थियो, हेर्नुहोस् है, हैन। त्यो पनि हामी दया, तपस्या, सत्यता र पवित्रता। दया गुण भएको व्यक्तिमा के हुन्छ भन्दाखेरि ऊ अरूप्रति चाहिँ के भन्छ, बिना कारण कसैलाई पनि चाहिँ के भन्छ, हिंसा गर्दैन। दया गुण भएको व्यक्तिले सबै जीव दया हुन्छ, जीवलाई हिंसा गर्दैन, हैन। जो व्यक्तिमा दया उत्पन्न भएको छ उसले अर्कालाई मारेर खाएर ढ्याउ ढ्याउ डगार्दैन, विचार गर्नुहोस् है। त्यसले गर्दाखेरि दया गुण। तर रावण कस्तो थियो भन्दाखेरि एकचोटि इक्ष्वाकु वंशको चाहिँ के भन्छ, जुन वंशमा राम आउनुहुन्छ त्यो वंशको एकजना राजा कतै जाँदै हुनुहुन्थ्यो ठुलो फौज लिएर, त्यो सैनिक देखेर रावणले फेरि हात चिलाउन सुरु गर्यो, गर्ल युद्ध गर्नु पऱ्यो, कारण केही पनि छैन, सबैलाई मारिदियो क्या उसले बिना कारण। त्यो हात्ती घोडा सैनिक भयो, राजा एउटा मात्रै बाँकी रह्यो, सबैलाई मारिदियो बिना कारण। हेर्नुहोस् है, दया नै भएन, रमाइलो लाग्यो अरे क्या उसलाई युद्ध गर्नलाई। न्यु खोजेको भए, झगडा परेको भए युद्ध गर्नु स्वाभाविक छ, बिना कारणै उसले मारिदियो, किन उसमा दया गुण थिएन। यहाँ एकजना दुईजना जीवको हत्या गरेको कुरो छैन, उसले त हजारौंको सङ्ख्यामा, लाखौंको सङ्ख्यामा चाहिँ के भन्छ सेनालाई नै सखा पार्थ्यो, त्यस्तो बलियो थियो रावण, हैन। उसले दया गुणलाई चाहिँ के भन्छ खत्तम पारेको थियो। दयापछि तपस्या, हेर्नुहोस् है, तपस्या। रावण अब के गर्यो रे, पुष्पक विमान लिएर अब चाहिँ के भन्छ आकाशमा विचरण गर्न सुरु गर्यो। मनको गतिले चल्छ, इच्छाले चल्छ, ड्राइभर चाहिँदैन, पेट्रोल हाल्नु पर्दैन पुष्पक विमानमा। त्यस्तो पुष्पक विमान कसले पाएको छ? रावणले पाएको छ। र त्यो रावण पुष्पक विमानमा चट्ट हिँडेको पुरा एसीको फिल दिइरहेको छ, हैन। आनन्दले चाहिँ समशीतोष्ण वातावरण भइरहेको छ, आनन्दले त्यो पुष्प विमान हिमालयतिर गइरहेको थियो। अचानक हिमालय पर्वतमा के भइदियो, रावणलाई बेसरी गर्मी हुन सुरु गर्यो। यो कसरी सम्भव छ? पुष्प विमानमा यस्तो चाहिँ तातो कसरी आउन सम्भव छ? यसो तल हेरेको त एकजना सुन्दर स्त्री तपस्या गरेर बसिरहेको, उसको तपस्याको प्रभावले गर्दा के भइरहेको थियो, पुरा चाहिँ के भन्छ ताप उत्पन्न भइरहेको थियो। त्यसपछि चाहिँ अब रावण पुष्प विमानबाट ओर्ल्यो। ओर्लेर सुन्दरी किन तपस्या गरेको भन्दा उनले भने, मलाई धेरै मान्छे माग्न आएका थिए, तर मेरो इच्छा चाहिँ भगवान श्री विष्णु नै मेरो पति हुनुपर्छ भन्ने इच्छा थियो। र त्यो भगवानलाई पति प्राप्त गर्नको लागि चाहिँ मेरो पिताले के भन्नुभयो, हिमालयमा गएर तपस्या गर्नु पर्छ भन्नुभयो। म वेदवती हुँ, त्यही भएर म यहाँ तपस्या गरिरहेको। विष्णुलाई कसले पुज्छ, म लङ्केश। ताजा अहङ्कार छ उसलाई त तपस्याबाट भर्खर आइरहेछ, पुष्प विमान छ, विष्णुलाई कसले समात्छ गन्छ भन्दा त वेदवतीको झ्याप्पै चुठो समातिहाल्यो, मसँग विवाह भनेर। वेदवती तपस्याले गर्दा एकदमै चाहिँ खालिसक्नु भएको थियो। उहाँले आफ्नो हातलाई तुरुन्तै तरबार जस्तो बनाएर कपाल चट्टै काटिहाल्नुभयो। रावणले समातेको थियो, ऊ उता झटार्यो। झटारेपछि हे दुष्ट, तैँले मेरो तपस्यामा विघ्न उत्पन्न गर्ने काम गरिस्, तैँले मलाई छोइस्, यो शरीर म राख्न चाहन्न, तर तेरो मृत्युको कारण चाहिँ म बन्छु। किन म तँलाई श्राप दिएर के गर्न चाहन्न, मेरो तपस्या बिगार्न पनि चाहन्न, त्यही भएर तेरो मृत्युको कारण म बन्छु। त्यही वेदवती सीताको रूपमा जन्मिनु भएको हेर्नुहोस् है। रावणले हरेर लगेको माता सीतालाई यो वेदवतीलाई हो, वेदवती। र उसले के गर्यो त्यहाँ, उसले चाहिँ के भन्छ तपस्या, होइन, तपस्यामा चाहिँ के भन्छ उसले चाहिँ उ गर्यो। उसले चाहिँ त्यो तपस्या गुणलाई विकास गर्नको लागि के गर्नु हुँदैन रे, के गर्नु हुँदैन, जाँड रक्सी चुरोट सुर्ती सुपारी खानु हुँदैन नि। त्यसले के लाग्छ, नसा लाग्छ, नसा लाग्छ नि। उसलाई के को नसा थियो, बलको र आफ्नो ऐश्वर्यको नसा थियो नि त, त्यो पनि नसा हो नि, त्यसले पनि फसाउँछ व्यक्तिहरूलाई। हेर्नुहोस् है, रावणलाई चाहिँ त्यो नसा थियो। त्यही भएर जो व्यक्तिमा चाहिँ तपस्या गुण विकास गर्ने हो, तपस्या गर्ने व्यक्तिहरूले चाहिँ यो नसापानबाट चाहिँ टाढै राख्नुपर्छ, जुनसुकै नसा होस्। नसा भने चियाको मात्रै नसा लाग्दैन, चुरोटको मात्रै नसा लाग्दैन, जेको पनि नसा लाग्छ अहिले मान्छेलाई। मोबाइलको नसा लाग्छ अहिले, होइन, एकछिन हेर्न पाएन बच्चाहरू बाबामा पिट्न आउँछन् अहिले, यस्तो भइसक्यो है। त्यसले गर्दाखेरि दया, तपस्या र सत्यता। सत्यवादी मान्छेले जुवा तास खेल्नु हुँदैन। जुवा तास खेल्ने मान्छेले के गर्छ, झुट बोल्छन्, अरू काममा पनि झुट बोल्छन् मान्छेले। एकचोटि के भयो कि यो रावण अब पुष्प विमानमा हिँडिरहेको थियो, यसलाई त त्यही केही बानै चाहिएको थिएन, सिधै यमलोकमा गएर यमराजसँग कुस्ती गर्न सुरु गर्यो, होइन, पुरा भयङ्कर युद्ध हुन सुरु गर्यो, होइन। पहिले चाहिँ के भन्छ, संयमनीपुरीको गेटबाट भित्रै छिर्नुभन्दा अगाडि नै मैले चाहिँ के भन्छ यमराजको सबैलाई हराइदिएँ भनेर झुट बोल्यो पहिला। त्यसपछि अब यमराज आफै आउनु पर्यो, के भन्छ यो मेरा सैनिकहरूले कसरी हराउन सक्छ, सबैको प्राण लिन सक्ने सामर्थ्य छ मेरा चाहिँ के भन्छ यमदूतहरूमा। त्यसपछि यमराज आफै आउनुभयो, यमराजसँग घनघोर लडाइँ गर्यो यसले। त्यसपछि यमराजले यमपास लिएर आएपछि ब्रह्माजी हात जोड्न जानु पर्यो, हे धर्मराज मैले यसलाई वरदान दिएको छु, यो सृष्टिको कसैले मार्दैन भनेर, त्यही भएर हजुरले विचार गरिदिनु पर्यो, मेरो वरदानको लाज राखिदिनु पर्यो, किनभने यमपासले त सबैलाई खतम बनाइहाल्छ, यमदण्डले त। त्यसपछि यमराज ब्रह्माजीको त्यो अनुनय विनयमा अन्तर्ध्यान हुनुभयो। अन्तर्ध्यान हुनुभयो, फेरि मैले यमराजलाई हराएँ भनेर फेरि झुटो बोल्न सुरु गरेँ। हेर्नुहोस् है। हो, त्यसले गर्दाखेरि हामीले चाहिँ के भन्छ धर्मको चारवटा पिल्लर मध्ये, चारवटा चाहिँ के भन्छ खम्बा मध्ये यो सत्यतालाई हामीले जोगाइराख्नुपर्छ। यसमा सत्यतालाई जोगाइराख्न हाम्रो केसमा हामीले जुवा तासहरूमा सहभागी हुनु भएन, जुवा सम्बन्धी कुनै पनि कार्यमा सहभागी हुनु भएन। त्यसपछि पवित्रता गुण। र अब के गर्यो भन्दाखेरि त्यहाँ स्वर्ग गयो रावण पुष्प विमान लिएर। स्वर्ग गएपछि अब उसले चाहिँ के गर्यो, नलकुबेर र मणिग्रीव के भन्छ कुबेरको चाहिँ के भन्छ छोराहरू, होइन, यसले चाहिँ के भन्छ मणिग्रीवको श्रीमतीलाई झ्याप समातिहाल्यो। यो त ससुरो हो नि त, होइन, यो त बलियो थियो। अब आफ्नै चाहिँ के भन्छ बुहारीलाई, र उनी भन्छन् कि म त हजुरको पुत्रवधु बुहारी हो त, म माथि कुदृष्टि राख्ने हो, अप्सराहरू कसैको बुहारी कसैको श्रीमती हुँदैन, यिनीहरू त भोगका लागि भनेर बलात्कार गरे, होइन। अब बलियो छ, पिट्न भएन, टोक्नु भएन, केही गर्नु भएन। त्यसपछि मणिग्रीवले र उसको श्रीमतीले श्राप दिए, आइन्दादेखि कुनै पनि स्त्रीलाई उसको इच्छा विपरीत तैँले छोइस पनि हो नि तेरो शिर टुक्रा टुक्रा हुनेछ, 1000 टुक्रा हुनेछ। अहिले 10वटा भयो भने फुर्ती नआउनुहोस्, अब 1000 टुक्रा हुन्छ भनेर चाहिँ श्राप दिएपछि अब रावण एकदम सावधान भयो। अब डेन्जर भयो नि स्थिति, खतराको घन्टी बज्यो अब। त्यसपछि अझ त्यहाँबाट माथि गयो पुष्प विमान लिएर कैलाशमा पुग्यो। कैलाशमा पुगिराख्दाखेरि भगवान शिवको वाहन नन्दी, उहाँ त एकदम ज्योतिषी पनि हो, एकदम विद्वान व्यक्ति हो। र यसरी कैलाशमा पुगिसकेपछि के भयो भन्दाखेरि पहिला त नन्दी चाहिँ बाँदरको रूप धारण गरेर त्यहाँ आफ्नो लीला गरिरहनु भएको थियो। देख्ने बित्तिकै जिस्कायो बाँदर भनेर नन्दीलाई। नन्दीलाई जिस्काउनु बित्तिकै नन्दीले भन्नुभयो, तैँले मलाई बाँदर भनेको पख्न, एक दिन तँलाई यो बाँदरहरूले तेरो जिना नाम गरिदिन्छन्, तँलाई बाँदर नामै भुल्छस्, तैँले चाहिँ लिन पनि बिर्सिन्छस्, त्यति त्राई त्राई बचाउँछन् बाँदरले मलाई त जिस्काउँछस्, उसलाई त ताजा अहङ्कार छ, म त चाहिँ के भन्छ लङ्केश हो, लङ्केश हो। त्यसपछि त आफ्नो त्यो बलको घमण्डले गर्दा के गर्यो, त्यो कैलाशलाई त उचालेर हल्लाइदिन सुरु गर्यो। हल्लाइदिएको यता चाहिँ के भन्छ माता पार्वती आफ्नो केही सेवा गर्दै हुनुहुन्थ्यो, उहाँ त त्यहाँ हल्लिएपछि त भुइँचालो गएको भयो। शिवजी तपस्या गरेर बस्नु भएको थियो, शिवजीको काखमा खसिहाल्नुभयो। शिवजीले खुट्टाको चाहिँ के भन्छ बुढी औँला यसो नङ गाडिदिनु भएको थियो, नङ गाडिदिनु भएको थियो। अब दशग्रीवाको के भयो, हात च्यापियो। च्यापिएपछि दुख्नु सुरु गर्यो, जति निकाल्नु खोज्छ निक्लिँदैन। त्यसपछि यो दुख्यो, रुनु सुरु गर्यो र त्यही बेसरी रोग भएर नाम के भयो अरे रावण। जो अरूलाई रोउँछ त्यो रावण। त्यसपछि उसले चाहिँ शिवजीलाई धेरै स्तुति गरेपछि बल्ल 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 शिवको कृपाले गर्दा के भयो, उसको हात छुट्यो। हेर्नुहोस् है, यो रावण यसले चाहिँ के भन्छ, त्यही भएर यसले के गर्यो रे, धर्मको चारवटा स्तम्भहरूलाई चाहिँ खत्तम बनायो नि त, दया, तपस्या, सत्यता, पवित्रता। हो, त्यसले गर्दा यसको विनाश गर्नलाई पनि भगवान आउनै पर्ने थियो। किनभने भगवानले के भन्नुभएको थियो अरे, धर्म संस्थापनार्थाय सम्भवामि युगे। त्यही भएर धर्म, कोही मान्छे धर्मात्मा छु, म फलानु धर्मको, मेरो धर्म राम्रो भन्दा धर्मका चारवटा पिल्लरहरू पनि हुन्छ, खुट्टाहरू पनि हुन्छ, पालना गरेको छ कि छैन? जो मान्छे धर्मात्मा छ उसमा के हुनु पर्यो, दया, तपस्या, सत्यता, पवित्रता। दयावानले अर्कालाई मार्दैन र मारेर खाँदा पनि खाँदैन, दया। तपस्या गर्ने मान्छेले सुर्ती सुपारी होइन, चुरोट रक्सी केही पनि खाँदैन। सत्यवादीले जुवातास खेल्दैन र चाहिँ के भन्छ पवित्रता गर्ने व्यक्तिले चाहिँ के भन्छ परपुरुषसँग परस्त्रीसँग लड्दैन। हेर्नुहोस् है, हो त्यसले गर्दा यो धर्म स्थापना गर्नको लागि र कलियुगमा अब त यो त झन् धेरै हानि भइरहेको छ, कलियुगमा त धर्मको धेरै हानि भइरहेको छ। तर कलियुगमा भगवानले कसरी ती व्यक्तिहरूलाई कृपा गरिरहनु भएको छ त, धर्म कसरी स्थापना गरिरहनु भइरहेको छ भन्दाखेरि कलिकाली नाम रूपे कृष्ण अवतार, नाम हैते है सर्व जगत निस्तार, नाम हैते है सर्व जगत निस्तार। कलिकालमा भगवान नाम रूपमा हुनुहुन्छ, हैन? नाम भगवान र भगवानको नाममा केही अन्तर छैन। र जसले आफ्नो मालामा नित्यप्रति हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो महामन्त्रको जप गर्छ, उसले थाहा नै नपाइकन उसमा यी धर्मका सिद्धान्तहरू पालन गर्ने बुद्धि आउँछ र यो धर्मका सिद्धान्तहरू पालन गर्दा उसलाई भित्रबाट आनन्दको अनुभूति आउँछ। आफै यसको लागि कुनै प्रयत्न गर्नु पर्दैन, नामै जप गरेर हुन्छ। हेर्नुहोस् है। र कलियुगमा नि भगवानले आफ्नो नामको माध्यमबाट धर्मलाई चाहिँ स्थापना गरिरहनु भइरहेको छ र श्रील प्रभुपादले यो नाम पृथ्वीभरि नै फिजाइदिनु भएको छ। र यही नामले गर्दाखेरि गाईलाई काटेर खान्छु भन्नेहरू पनि अहिले के गरिरहेछन्, गाईको पूजा गर्ने भइरहेछन्, गोबरले नुहाउने भइरहेछन्, गहुँ पिउने भइरहेछन्, हेर्नुहोस् है, भइरहेछन्। हेर्नुहोस् है, कुरा बुझ्नुभयो कि? हो, त्यसले गर्दाखेरि चाहिँ कलियुगमा चाहिँ भगवान नामको रूपमा हुनुहुन्छ। यसरी चाहिँ के भन्छ, रावणले संसारमा त्राई त्राई मचाइ नै रहेको छ र रावणलाई मार्नैको लागि मात्रै भगवान आएको हो त। त्यो बेलामा जब चाहिँ के भन्छ रावण यो संसारमा थियो, त्यो बेलामा रावणले मार्न सक्ने अरू पनि व्यक्तिहरू थिए, रावणले मार्न सक्ने अरू पनि व्यक्तिहरू थिए। र ती व्यक्तिहरूमा चाहिँ को हुनुहुन्थ्यो त, एउटा बलि थियो, बलि के बाली, बालीले पनि रावणलाई मार्न सक्ने सामर्थ्य राख्थ्यो। भगवान परशुराम अर्को युगसम्म बाँचिरहनु भइरहेको थियो, 21 पटक त क्षेत्रीयहरूको सखाप गरेको उहाँ पनि हुनुहुन्थ्यो। र अर्को सहस्रबाहु अर्जुन भनेको 1000 हातवाला अर्जुन पनि थियो। यी तिनैजनाले रावणलाई चाहिँ मार्न सक्ने सामर्थ्य थियो, तर पनि किन मार्नु भएन त, होइन? भगवानले त्यो कार्य किन उहाँहरूबाट गराउनु भएन भन्दाखेरि एकचोटि के भएको थियो, बाली त गायत्री गरेर बसिरहेको थियो, त्रिकाल सन्ध्या गरेर बसिरहेको थियो। रावणलाई त त्यो हात चिलाइरहने बिचरा, लडाइँ गर्न मन लागिरहने। अनि बालीले चाहिँ के भन्छ, कुस्ती खेल्नको लागि गएको थियो, पछाडिबाट जान्छु झ्याप्छु समात्छु ठिक पारिहाल्छु भनेर गएको थियो।
दाहिने हातले गायत्री गर्दै थियो, रावण आएको कसरी थाहा भयो, देब्रे हातले च्याप्प समातेर काखीमुनि च्यापेर 6 महिनासम्म भ्रमण गरिदियो बालीले, 6 महिनासम्म। बिचरा त्यहाँ सास फेर्न राम्रोसँग पाएको छैन, हिक्क हिक्क भइसक्यो रावणलाई। अनि 6 महिनापछि यसो झिक्यो, केही काम थियो र लङ्केश भनेको, हजुर म त हजुरसँग मित्रता गर्न आएको भनेर मित्रता गरेर भाग्यो, सकिँदो रहेछ भनेर। र परशुरामले त त्यो परशुरामको ऐश्वर्यको कुरै छैन। र सहस्रबाहु अर्जुन चाहिँ के भन्छ, आफ्नो श्रीमतीहरूसँग नदीमा स्नान गरिरहनु भइरहेको थियो। अनि नदी त पानी बगिरहन्छ नि त, पानी बगिरहँदा त्यति मजा आउँछ त आउँदैन नि त। तर उहाँको धेरै हात भएर कोही हातले चाहिँ पानी थुन्नुहुन्थ्यो क्या, कोही हातले पानी थुन्ने, कोही हातले नुहाउने, कोही हातले पानी हाल्ने, किन हातै हजारवटा छ होइन, पुरा रिल्याक्स गरिरहेको थियो। र रावण केही तर्पण गर्न गएको थियो बिचरा, त्यो थुनेको पानी छोड्दाखेरि उसको सबै बगार लाग्यो। बगारलाई चाहिँ रावण पनि के काम भयो, लङ्केश हो नि त ऊ त, दशग्रीवा। अब सहस्रबाहु अर्जुनसँग चाहिँ लडाइँ गर्न गएको थियो, च्याप समातेर लगेर थुनिदियो, 6 महिनासम्म थुनिदियो। तुलसी आउनु पर्यो ऋषि, मेरो नातिलाई छोड्दै भन्नको लागि होइन। यस्ता बलशालीहरू पनि थिए। तर बालीबाट चाहिँ किन त्यो कार्य गराउनु भएन भगवान्ले भन्दा बालीमा काम वासना थियो, काम वासना थियो। परशुराममा क्रोध धेरै थियो, भगवान्को सत्याभिषेक अवतार हुनुहुन्थ्यो। र सहस्रबाहु अर्जुनमा चाहिँ लोभ थियो, लोभ हो। त्यसले गर्दाखेरि उहाँहरूबाट यो काम भगवान्ले चाहिँ के हुन्छ गर्नु भएन, भगवान्ले गर्नु भएन। र भगवान आउनुको अर्को कारण के हो अरे, ब्रह्माका 4 पुत्रहरू, हैन? 4 पुत्रहरू कहाँ जानुभएको थियो? वैकुण्ठ जाँदाखेरि जय विजयले रोकेको रोकेनन्। रोकेपछि जय विजयलाई श्राप दिए 4 कुमारले, ए बाबा अयोग्य मान्छे वैकुण्ठको गेटमा आइपुग्छ, गेटमा आएर पनि तिमीहरूको रोक्ने यत्रो अवकात हँ भनेर चाहिँ के भन्छ, तिमीहरू असुरको जस्तो चाहिँ व्यवहार गर्यो तिमीहरूले। असुरले के गर्छ, आफ्नो र अर्कोमा भेद गर्छ, होइन? तिमीहरूले चाहिँ भेद गर्यो वैकुण्ठमा आएपछि पनि, त्यही भएर तिमीहरू असुर हुन योग्य छौ भनेपछि असुर योनिमा पठाइदिनु भयो। त्यसपछि भगवान आफै आएर क्षमा माग्नु पर्यो, किनभने दासको गल्ती दासको हुँदैन, मालिकको हुन्छ। त्यही भएर हे चतुष्कुमार मलाई क्षमा गरिदिनुहोस्, मेरो दासले यो गल्ती गर्यो भनेर। तर वास्तवमा भगवान के चाहनुहुन्थ्यो, आफ्नो ऐश्वर्य प्रदर्शन गर्न चाहनुहुन्थ्यो, वीर रसको आस्वादन गर्न चाहनुहुन्थ्यो। वीर रसको आस्वादन कुस्ती खेल्न सबभन्दा बलियो को हुन्छ? द्वारपाल त हुन्छ नि, गेटमा त बलियो मान्छे पालिराखेको हुन्छ नि, निर्दल कसले राख्छ? राख्दैन नि त। यी त चाहिँ वैकुण्ठका द्वारपाल हुन्, यिनीहरूसँग चाहिँ के भन्छ, दुई दुई हात गर्दाखेरि यसो अलिकति चाहिँ के भन्छ, वीर रसको आस्वादन हुन्छ, चाहिँ के भन्छ, हातको खुजली भन्छ नि, त्यो मेटिन्छ। त्यही भएर भगवान्ले उहाँलाई 3 जन्मसम्म के हुने, असुर योनिमा जाने गरेर चाहिँ के भन्छ, त्यहाँ सेटिङ मिलाउनु भयो। पहिलो जन्ममा हिरण्याक्ष र हिरण्यकशिपुर भनेर आयो। हिरण्याक्षलाई वराहदेव आएर चाहिँ सखा पार्नुभयो। हिरण्यकशिपुरको लागि भगवान नरसिंहदेव आउनुभयो। र वराहदेवसँग पनि हिरण्याक्षले बडो भयङ्कर युद्ध गरेको। युद्ध गर्दा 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 भगवानको हातबाट कौमुदीकी गदा खसेपछि देवताहरूको भागा भएको। अब यो असुरले जितिहाल्छ, भगवानको पक्षमा हुटिङ गरेको, अब त बर्बाद पार्ने भयो यसले, हैन। त्यसपछि अब चाहिँ के भन्छ, भगवानलाई प्रार्थना गर्न थाले, प्रभु अब यो राम्रो समय छैन, अशुभ मुहूर्त चलिरहेको छ, त्यही भएर यसलाई मारिहाल्नुपर्छ हजुरले, फेरि यो मुहूर्त कट्यो भने यसले त संसारमा त्राई त्राई मचाउँछ भनेपछि भगवानले त पहिला त त्यत्रो बेरसम्म के गर्नु भइरहेको थियो, हिरण्याक्षलाई बिरालोले मुसो खेलाडीले खेलाइरहनु भएको थियो। देवताहरूले त्यसरी प्रार्थना गर्ने बित्तिकै एक झापड हिर्काउनु भएको थियो, आँखै बाहिर निक्ल्यो, भुतुकै मरिहाल्यो। भगवानको बलको अगाडि या कुनै पनि संसारमा चाहिँ भगवानसँग बलशाली कसैले पनि तुलना गर्न सक्दैन, भगवान त्यति बलियो हुनुहुन्छ। र हिरण्यकशिपुलाई त त्यस्तो वरदान पाउँदा पाउँदै पनि हिरण्यकशिपुको आफ्नै महलको खम्बाबाट निक्लेर आफ्नो भक्त प्रहलादको रक्षा गर्नलाई भगवानले उसले पनि मारिदिनु भयो। र हिरण्यकशिपु र भगवान नरसिंहदेव पनि बडो भयङ्कर फाइट पर्छ। यति वीर रसको आस्वादन गर्नुहुन्छ कि ए वान दुईजना पुरा योद्धाहरू होइन, दह्रो फाइट खेल्नुहुन्छ भगवान्ले। अन्तिममा गएर त्यो किन भन्दा सन्ध्या आएको हुँदैन, अब साँझ नपरिकन मार्न मिल्दैन, जसै साँझ पर्छ त्यस्तै पछि फेरि चाहिँ के भन्छ, स्यालले कुकुर समाटेले झ्याप्पै समातेर लगेर भगवान्ले काखमा राखेर उसलाई पनि मारिदिनुहुन्छ। र त्यही हिरण्याक्ष र हिरण्यकशिपु अब रावण र कुम्भकर्ण बनेर आएका हुन्। त्यही भएर चाहिँ भगवान उनीहरूसँग पनि आफ्नो वीर रसको आस्वादन गर्नका लागि त्यसरी आउनुहुन्छ र चाहिँ के भन्छ उनीहरूको उद्धार गर्नुहुन्छ भगवानले। र भगवान आउनु पर्नुको तेस्रो कारण, पहिलो कारण धर्म स्थापना गर्नको लागि रावणले धर्मका सिद्धान्तहरू नष्ट गरेको थियो। दोस्रो कारण चाहिँ के भन्छ जय विजयलाई चतुष्कुमारको श्राप थियो, त्यसका कारणले पनि भगवान आउनु परेको हो। र तेस्रो कारण चाहिँ वृन्दा र जलन्धरको कथा। वृन्दा देवीले नि श्राप दिनुभएको थियो नि, स्वस्थानमा सुन्नुभएको छ हजुरहरूले, किन भन्दा जलन्धरले कसैले जित्न सकेन, नसकेपछि अब के गर्न सकिन्छ भन्दा यसको स्त्री सती छ होइन, त्यसको सतीत्वले गर्दा यो बाँचिरहेको, यो बलियो भइरहेको, यसलाई यो असुरलाई परास्त गर्न सकेको भनेपछि अब स्वयं भगवान वृन्दाको सतीत्व भङ्ग गर्न जानुहुन्छ। शास्त्रमा धेरै कथाहरू छन् वृन्दाको सतीत्व भङ्ग गर्नुभएको। र यसरी जाँदाखेरि वृन्दा आफ्नो पतिलाई युद्धमा पठाएर उनी चाहिँ पुरा तपस्यामा बसेकी थिइन्। अब भगवानले गर्दा कसरी सतीत्व भङ्ग गर्नुभयो भन्दाखेरि भगवान जलन्धरको रूप धारण गरेर जानुभएको थियो। अब युद्ध गर्न गएको श्रीमान घरमा आएपछि के गर्नु पर्यो? उठेर चरण धुनु परेको परेन? सती स्त्रीले परपुरुषको चरण धुनु हुन्छ? हुँदैन त। एक त तपस्या भङ्ग भयो, जुरुको उठिहाल्यो नि, अब श्रीमान आएपछि त के तपस्या गर्नु पर्यो, युद्ध जितेर आएको त होला नि भन्ने हो। जुरुको उठेर चाहिँ भगवानको चाहिँ चरण धोएको त भगवान त चाहिँ के भन्छ अब परपुरुष हुनुभयो उसको लागि त, सती स्त्रीको लागि। त्यसपछि उसको सतीत्व भङ्ग भइहाल्यो। ऊ त्यहाँबाट उठेर चाहिँ भगवानको चरण धुने बित्तिकै के भयो, उता जलन्धर को चाहिँ के भन्छ प्राण पखेर उडिहाल्यो। हेर्नुहोस् है, उडिहाल्यो। त्यसपछि उनले थाहा पाइन्। त्यसपछि भगवानलाई तपाईँको हृदय त पत्थरको जस्तो रहेछ, तपाईँ पत्थर हुनु परोस्। भगवान शालिग्राम भएर अहिले पनि बसिरहनु भएको छ। धेरै लामो कथा छ, हजुरले सुन्नुभएको छ। र जसरी अहिले म यो विरहमा छु नि, त्यस्तै हजुरलाई पनि परोस्। जसरी मलाई हजुरले छल गर्नुभयो, हजुरले पनि यसरी नै छल हुनेछ। अनि त्यही भएर चाहिँ के भन्छ माता सीतामाथि त्यस्तो भवितव्य आइपऱ्यो। हेर्नुहोस् है। र वृन्दा देवीको श्रापले गर्दा पनि यो कन्डिसन आयो। र भगवान शिव पार्वतीलाई कथा सुनाइरहनु भएको छ। भगवान शिव पार्वतीलाई कथा सुनाइरहनु भएको छ र शिवजी भन्नुहुन्छ नारदले पनि श्राप्नु भएको थियो नि त भगवानलाई, त्यही भएर पनि आउनुभएको थियो अरे भगवान। त्यो भन्नु बित्तिकै कथा सुरु नै भएको छैन, पार्वतीले भन्नुभयो कि नारद त मेरो गुरु हुनुहुन्छ त, मेरो गुरुले कसरी श्राप दिनुहुन्छ भगवानलाई? पक्का पनि भगवानले केही के भन्छ गल्ती हुनुपर्छ, भगवानले केही बदमासी गर्नुभयो, नत्र मेरो गुरु त साधु हुनुहुन्छ, साधु पुरुषले भगवानलाई कसरी श्राप दिन सक्छ? यसलाई के भन्छ अरे गुरुनिष्ठा भन्छ। हेर्नुहोस् है, हिजो हामीले चर्चा गरेको थियौँ नि त, गुरु गोविन्द साथ खडे काको लागु पाई, बलिहारी गुरु आपने गोविन्द दियो मिलाई। गुरु र गोविन्द सँगै आउनुभयो भने पनि हामीले चाहिँ के भन्छ गुरुको चरण समात्नुपर्छ। किन? त्यही गुरुले गोविन्द दिनुभएको हो हामीलाई। तर हामीले गुरुलाई बाइपास गरेर गोविन्दतिर लाग्यौँ भने भगवान गोविन्दले हामीलाई अर्कै नजरले पनि हेर्नुहुन्न। हामीलाई किन चिनिरहनु भएको, किन आशीर्वाद दिनुभएको कि त्यो गुरुको माध्यमबाट गएको हुनाले, गुरुले कृपा आशीर्वाद गरेको हुनाले। त्यही भएर त हिजो हामीले चर्चा गऱ्यौँ नि त। कृष्णदास कविराज गोस्वामी चैतन्य चरितामृतमा लेख्नुहुन्छ, ब्रह्माण्ड भ्रमित कौन भाग्यवान जीव, गुरु कृष्ण प्रसादे पाए भक्ति लता बीज। ब्रह्माण्डमा चाहिँ के भन्छ त्यो जीव भाग्यवान हो जसले गुरु प्राप्त गर्यो। हेर्नुहोस् है, त्यही भएर हामी बार बार चर्चा गर्ने गर्छौँ, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। यस्य देवे पराभक्ति यथा देवे तथा गुरु तस्यैत कथिता ह्यार्थ प्रकाशन्ते महात्मन। जसले भगवान र गुरुको अविचलित भक्ति गर्छ उसमा दिव्य ज्ञान स्वतः प्रकाश हुन्छ अरे। र आध्यात्मिक गुरु र शिष्यको यस्तो सम्बन्ध नित्य हुन्छ। अहिले जो शिष्य छ पछि गुरु हुन्छ। जबसम्म आफ्ना आध्यात्मिक गुरुको आज्ञाकारी शिष्य भइँदैन तबसम्म ऊ प्रमाणिक र आधिकारिक गुरु बन्न सक्दैन। त्यसले गर्दाखेरि चाहिँ के भन्छ यहाँ पार्वतीमा यस्तो गुरुनिष्ठा थियो, उहाँले गुरुले शङ्का गर्नु भएन, गुरुले भगवानलाई श्राप दिनु भएको छ, उहाँले गुरुले पछि लिनुभयो, किनभने उहाँ पक्का व्यवसायात्मिका बुद्धि एकै हे कुरुनन्दन हुन्छ, पुरा एकै रूपमा। किन भन्दा उहाँको गुरु भक्ति एकदम पक्का छ। जब हाम्रो गुरु भक्ति पक्का हुन्छ अनि मात्र हामीले भगवानलाई प्राप्त गर्न सक्ने सम्भावना भइरहेछ। यदि गुरुको चरणमा हामीले कुनै पनि किसिमका शङ्का उपशङ्का राख्यौँ, हामीले बिहान बिहान तीन नम्बरको नाम अपराध पढ्छौँ नि, 3 नम्बरको नाम अपराध के हो? गुरुको आज्ञा पालन नगर्नु, उहाँलाई साधारण मनुष्य जस्तो सम्झिने। हामी जस्तै मनुष्य त हो नि, होइन? अझ मभन्दा पछि कृष्ण भावनामा आएको रहेछ। हामी चाहिँ ढिला आए पनि चाँडै आए पनि गुरु जहिले गुरु भइहाल्छ। ऊ जन्मिँदै गुरु भएर आएको हुन्छ क्या, होइन? ऊ कृष्ण भावनामा ढिला आयो चाँडै आयो अथवा चाहिँ अरू के छ उसको अवगुण देखेर हुँदैन। गुरु जहिले पनि गुरु नै हुन्छ, उसले त्यो गुरु तत्त्व बोकेको हुन्छ, हेर्नुहोस् है। हो, त्यसले गर्दाखेरि यहाँ पार्वतीको यो गुरु भक्तिबाट, गुरुप्रतिको निष्ठाबाट हामीले बुझ्नुपर्छ, हामी कति सावधान हुनुपर्छ गुरुसँग व्यवहार गर्दाखेरि। र अनि अब त कथा सुन्नु पर्यो, के भएर चाहिँ मेरो गुरुले श्राप दिनुभयो त भगवान्लाई, भन्नु सुनाउनुहोस् भनेपछि अब भगवान शिव पार्वतीलाई कथा सुनाइरहनु भएको छ। एकचोटि के भयो कि नारद मुनि तपस्यामा बसिरहनु भइरहेको थियो। अब उहाँलाई केही, उनीहरू त केही आवश्यकै छैन तपस्या गरेर माग्नका लागि। तपस्यामा कोही पनि बस्ने बित्तिकै फेरि कसलाई टेन्सन हुन्छ? इन्द्रलाई टेन्सन हुन सुरु गर्छ। यसले मेरो चाहिँ इन्द्र पदको लागि तपस्या गरे है क्या हो, इन्द्रलाई चाहिँ टेन्सन भयो। इन्द्रले के गर्यो, विभिन्न किसिमका अप्सराहरू पठाएर त्यो नारदको तपस्या भङ्ग गर्न खोजेको, तपस्या भङ्गै हुँदैन। अनेक अनेक चाहिँ के भन्छ आइटम डान्स देखाउँछन् अप्सराहरूले, होइन? केही काम लाग्दैन, ढेक चले आयो नारद मुनि तपस्या गरे गरे, होइन? उनीहरूले त्यहाँ त्यत्र विश्वामित्रलाई फ्लप गरेका, कस्ता कस्ता ऋषि फ्लप भएका उनीहरूको अगाडि नारद त कुन मिट्टीको बनेर चाहिँ त हलिँदै हलिँदैन। त्यसपछि सारा अप्सराहरू हारेर थाकेर स्वर्ग फर्के। नारद मुनि तपस्याबाट यसो आँखा हेर्नुभयो, थाहा भयो अप्सराहरू आएको थिए, केही गर्न सकेन। अनि नारद मुनिलाई पनि अब चाहिँ के भन्छ, ओहो म त एकदम पुरा चाहिँ एडभान्स भइसकेको छु त, धेरै ठुलो उच्च स्तरको साधु भइसकेको छु त म त, यत्राविधि अप्सराले त केही गर्न सकेन, होइन? वैराग्य, वैराग्य, पुरा वैरागी भइछु म, होइन? यस्तो अब अप्सराले केही गर्न सकेन भने त अब कति वैराग्य होला त। पुरा अहङ्कारले नारद अब फुलेर भएमा फुट्टो छैन, होइन? अनि त्यसपछि के हुन लाग्छ, अब अर्कोलाई सुनाउन मन लाग्छ नि त। अनि यसो अब कैलाशमा गए, आफ्नो ब्रह्माजीकै छोरा शिवजी पनि उहाँले ब्रह्माजीबाटै उत्पन्न भएको, नारद पनि ब्रह्माजीलाई गएर चाहिँ नारद भन्नु के शिवजीलाई गएर भन्नुहुन्छ, होइन सबै ठिक छ नि हजुरको हालखबर? आफै बोल्न सुरु गरे। अनि प्रसङ्ग निकालेर भन्न सुरु गरे, अप्सरा आएकी थिएँ, म तपस्यामा बसिरहेको थिएँ, पुरा इन्द्रले अप्सराहरूको लर्को पठाएको थियो, पुरा रिनाउन्स वैराग्य, कसैले केही गर्न सकेनन् मलाई, होइन पुरा म पास भएँ। अब शिवजीले बुझिहाल्नुभयो यसको हालत खराब हुनेवाला भयो। शिवजी भन्नुहुन्छ, हे नारद, अब वैकुण्ठ गयो भने नजाऊ चाहिँ भन्दिनँ म, तिमी भगवान्का प्रेमी भक्त हौ, तर श्री हरिसँग चाहिँ यो कुरा नगर्नु है, श्री हरिसँग चाहिँ यो कुरै नगर्नु, मैले भन्दैछु तिमीलाई भनेको। नारदले के सोच्नु हो, अब जो आफूले गर्न सक्दैन अर्का देख्दै ईर्ष्या गरिहाल्छ नि, होइन? जेलसी ईर्ष्या गरेको मेरो, आफू गर्न सक्नु छैन, सती छोडेर गएपछि पार्वती लिएर बसिरहेको छ आफू, यहाँ जटाजुटमा चाहिँ शरीरमा चाहिँ भस्म दरेर बसिरहेको छ, हेर्दाखेरि बैरागी जस्तो देखिन्छ, यहाँ चाहिँ के भन्छ उस्तै पऱ्यो अस्ति श्रीमती काखमै राखेर कथा भनिरहेको थियो, चित्रकेतुको प्रसङ्ग सुन्नु भएको छ नि त, मेरो चाहिँ के भन्छ, मेरो चाहिँ प्रगति देख्न सकेर यसलाई डाहा भएको। त्यसपछि तुरुन्तै गइदियो फेरि, तुरुन्तै चाहिँ के भन्छ वैकुण्ठमा गए। वैकुण्ठमा गएर पनि फेरि उनले सुरु गरिहाले, प्रभुजी के भन्छ, फेरि चाहिँ के भन्छ भगवान् अब चाहिँ के भन्छ हजुरको कृपा आशीर्वादले ममा त यस्तो वैराग्य आएछ, यहाँ त्यहाँ मैले आफ्नै बढाइ गर्न सुरु गरेँ, अवसर आएकी थिएँ केही गर्न सकिनँ, मलाई पुरा वैराग्य, होइन कसैप्रति मेरो कुदृष्टि छैन। भगवान्लाई अब त कहाँ दुःख हो है, मेरो यस्तो राम्रो प्रेमी भक्त, मेरो भक्तिको अवतार ब्रह्माको हृदयबाट प्रकट भएको, अब यसलाई नै चाहिँ के भन्छ घमण्ड आएपछि त बर्बाद हुने भयो। फेरि भगवान यस्तो हुनुहुन्छ नि, आफ्नो भक्तलाई घमण्ड आएपछि त सब काम छोडेर त्यसको घमण्ड चुर गर्नुतिर लाग्नुहुन्छ।
त्यसपछि ल त नारद राम्रोसँग जाऊ भन्नुभयो। भगवान्ले तुरुन्तै माया सृजना गरिहाल्नुभयो। नारद अब हिँड्दा हिँड्दै कहाँ जान लागि बिर्से, बिर्सेर के भयो, टक्क छिरेको त भो यस्तो भिआइपी चाहिँ के भन्छ, म यो लोकमा कहिले आएको छैन, कहाँ आइपुग्ने हो, यस्तो राम्रो छ यहाँ त भनेको राजा शीलनिधि नारदलाई चाहिँ स्वागत गर्न आइपुगे। आउनुहोस् देवर्षि, आउनुहोस् आउनुहोस्, हजुर त सही समयमा आइपुग्नु भयो नि, भोलि मेरो छोरीको चाहिँ के भन्छ स्वयंवर छ, अब हजुरको कृपा आशीर्वाद पाए त अझ राम्रो हुन्छ, सुनमा सुगन्ध भयो। त्यत्तिकैमा राजा शीलनिधिको राजकुमारी छोरी विश्वमोहिनी, बाबा नाम पनि कडा छ विश्वमोहिनी, सबैलाई मोहिनी लगाउन सक्ने, टक्क नारद मुनिलाई पानी लिएर आइपुग्ने, स्वयंवर भोलि पो हो होइन, वर त यहाँ छ होइन, अब भन्ने कसरी, हात माग्ने कसरी, अब यो त बाल ब्रह्मचारीले होइन, अब भएन, अब श्रीहरिसँग अब कुराकानी गर्नु पर्यो भनेर सहरबाट बाहिर गएर पलेटी कसिहाले। किन वैकुण्ठ गएर आउँदा त्यहाँ त के भन्छ बिहा मात्रै हुने नि बच्चा जन्मिसक्छ, ढिलो हुन्छ, अब फुर्सद समय छैन, त्यही भएर भगवान्लाई अब गुहार लगाइहाल्नु पऱ्यो। किन म त भगवान्को भक्त हो नि त, मेरो त सुन्नुहुन्छ भगवान्ले। पलेटी कसेको फेरि भगवान् पनि अब अरूले त दसौँ हजार वर्ष तपस्या गराउनुहुन्छ, नारदले पलेटी कसेर आँखा चिन्नु त भगवान् नारद किन बोलाएको भन्न आइपुगिहाल्नु। प्रभु हजुरको रूप सापट्टि चाहियो भोलिलाई, विवाह गर्नु पर्यो होइन, किन भन्दा कैलाशमा जान्छु, मेरो दाइ पार्वती माता कति आनन्दमा हुनुहुन्छ, पिताश्रीलाई भेट्नको उहाँ पनि गृहस्थ आश्रममा आनन्द हुनुहुन्छ, वैकुण्ठमा आउँछु हजुर पनि गृहस्थ आश्रममा यस्तो आनन्द हुनुहुन्छ, भनेपछि गृहस्थ आश्रम पनि नराम्रो होइन रहेछ नि त, यसबाट पनि भगवान्लाई प्राप्त गर्न सकिन्छ, यो पनि एकदम बेस्ट आश्रम हो। त्यही भएर मैले पनि यो विचार गरेँ हो र, अनि विवाह पनि मेरो रूप सापट्टि मागेर गएँ नि, मलाई हरिको रूप चाहियो, ए हुन्छ नि त म हरिको रूप दिन्छु नि। हरि भनेको भगवान् विष्णु, श्री हरि पनि हुनुहुन्छ, हरि भनेको बाँदर पनि हो फेरि होइन। ल ल ल नारद ल तथास्तु गरिहाल्नुभयो। अब शरीर त पुरा हट्टाकट्टा भगवान्को जस्तै जस्तै के भन्छ सिक्स प्याक होइन, अहिले त हाम्रो त फ्यामिली प्याक छ यहाँ होइन, सिक्स प्याक होइन, सब टकाटक। नारद आफ्नो जीवन हेर्छन्, आहा अब त तर के गर्ने, नारदले एउटा गल्ती गरे, ऐना हेर्न बिर्से, ऐना हेर्न बिर्से। त्यसपछि भोलि स्वयंवरमा अब चट्ट नारद मुनि, अब उनलाई त देख्ने बित्तिकै चाहिँ उहाँ के भन्छ वान साइडेड लभ परिसकेको छ, मेरो विश्वमोहिनी है। अब यत्र विधि राजकुमारहरू आएर बसिरहेछन्, बिचरा सबैलाई छान्न जाँदा उसको चाहिँ खुट्टा दुख्दैन होइन, त्यही भएर म पहिलो पङ्क्तिमै गएर बस्छु ताकि उसलाई कहीँ अरू हेर्नै नपरोस्, टक्क आएर माला लगाइहाल्ने होइन, मैले वर्ण गरिहाल्ने। त्यसपछि नारद मुनि सबभन्दा अगाडि सिटमा गएर फर्स्ट बेन्चको फर्स्ट सिटमै बसे बिचरा। विश्वमोहिनी वरमाला लिएर आएको त्यो हलमा छिर्ने बित्तिकै पड्किन सुरु गरेर यसलाई कसले लिएर आयो भने ओहो मेरो रूपको कति राम्रो छ, प्रशंसा हेर प्रशंसा हेर प्रशंसा हेर, नारद मुनि चाहिँ मस्किरहेछन् यहाँ होइन। अब त्यहाँ के थाहा बिचरा ऐना हेरेको छैन त्यहाँ होइन पुरा। त्यसपछि चाहिँ के भन्छ अब विश्वमोहिनी अब कोही राजकुमार त लाउनु पर्यो, ठ्याक्क आउँदाखेरि त के भन्छ म त बसिरहेको छु, यसो माला लाउँदा निहुरिँदा ढाड दुख्न सक्छ नि त, आधी उठी नारदजी होइन, मेरो कुनै पनि किसिमले चाहिँ अब यति प्रेम गरे कि उनले चाहिँ के भन्छ अब त उनी त लट्टु भइसके, कुनै पनि किसिमको दुःख हुनु भएन मेरो विश्वमोहिनीलाई। यसो आधी उठेको हेर्दा पनि नहेरेको न त ओहो के भयो, बडो विचित्र घटना घट्यो त। साइडमा बसेका राजकुमारहरूले हजुरले अनुहार हेर्नु भएन आज, ऐना छैन क्या घरमा, त्यसमा ऐना हेरेर त आउनु। बाहिर गएर चाहिँ यसो चाहिँ के भन्छ ऐना हेरेको त शरीर त भगवान्कै घाँटी कुटी छ, अनुहार त बाँदरको छ त, अनि कहाँ माला लाउँछ त। त्यसपछि त अब त पुरै त दिमाग त घुम्न सुरु गरेर रिसले फिनफिन घुम्न सुरु गरेर नारद भित्र गएको त अन्तिम सिटमा त भगवान् नै बसिरहेको छन् फेरि होइन। जाँदा त विश्वमोहिनीले भगवान्लाई फात माला लगाइदिइहाल्यो, बाफ्रे बाफ्रे यत्रो धोका, मलाई धोका ल होइन, मैले यत्रो मन पराएको मलाई धोका दिएर ए बाबा चाहिँ के भन्छ 16,108 थिए वृन्दावनमा, वैकुण्ठमा लक्ष्मीजी सधैँ हुनुहुन्छ, कति नपुगेको यस्तो पनि गर्ने। फेरि भगवान् पनि माला लाउनु बित्तिकै लिएर हिँडिहाल्नु भयो, लिएर हिँडिहाल्नुभयो। त्यसपछि नारद त कुद्न सुरु गरे, अब आज त छोड्दै छोडिदिनु भयो। अब आज छोड्ने नै होइन भनेर नारद अब एकदम रिसले चुर भएर चाहिँ के भन्छ, गएर भगवानलाई भेटिहाले, भेटेर रोकिहाले। कसमा? त्यसपछि गाली गर्न सुरु गरे। पहिला तपाईँ जस्तो कपटी मैले कोही देखाएको छैन, थाहा छैन मैले मन पराएको छ भनेर, एउटा भएर पुगेन, सबै आफूलाई चाहिन्छ। बेसरी गाली गर्न सुरु गरे। भगवान अब एकतिर विश्वमोहिनी हुनुहुन्छ, एकतिर लक्ष्मीजी हुनुहुन्छ, हाँसेर बसिरहनु भएको छ। र नारद गाली गरे गरेछन् होइन, के के गाली गरे म भन्दिनँ, गाली गरे गरेछन्। त्यसपछि माता लक्ष्मीलाई भन्नुहुन्छ, हे लक्ष्मी विचार गर्नुपर्छ, जसले हाम्रो धेरै सेवा गर्छ बेला बेला गाली पनि गर्छ, सहनुपर्छ। जहिले हाम्रो चाहिँ के भन्छ कृति गाएर हिँडिरहन्छ, ती कृति गाउनेहरूले बेला बेला गाली गर्छ, त्यो सहनुपर्छ, के गर्ने उपाय छैन। नारद गाली गरे गरे हुनुहुन्छ भगवान्लाई र चाहिँ के भन्छ भगवान सुनेर बसिरहनु भएको छ, सुनेर बसिरहनु भएको छ। र तिनवटा श्राप दिनुभएको हुन्छ नारद मुनिले। जुन रूप लिएर मलाई दिन्छु भने रूप लिएर हजुरले विवाह गर्नुभयो नि, त्यो शरीर धारण गर्नुपर्छ हजुरले मान्छेको। एउटा श्राप दिए। दोस्रो चाहिँ के भन्छ, मलाई बाँदर बनाएको होइन, त्यही बाँदरको साथको लागि चाहिँ के भन्छ हात फैलाउनु पर्नेछ तपाईँले। र जसरी म विश्वमोहिनीको लागि यसरी रुँदै दौडिँ नि तपाईँको पछाडि पछाडि, हजुर पनि दौडिनु पर्नेछ। स्वीकार छ नारद। भगवानले हात जोडिहाल्नुभयो। हात जोड्ने बित्तिकै भगवानले आफ्नो माया हटाइदिइहाल्नुभयो। अब विश्वमोहिनी पनि छैन, शिलनिधिको राज्य पनि छैन, अब त लक्ष्मीजी पनि हुन्न, भगवान र नारदजी। ल बर्बाद हो, भगवानलाई श्राप दिएँ मैले, प्रभु हजुर त सक्नुहुन्छ, यसलाई चाहिँ डिलिट हानिदिनु सक्नुहुन्छ, मलाई त स्वीकार छ नारद। किन भन्दा हे नारद तपाईँले बोलेको त सबै स्वीकार्य हुन्छ नि, नामै नारद छ, हजुरले त जे भने पनि चाहिँ के भन्छ हजुरको एप्लिकेसन अहिले कहीँ रद्द भएको छ, हजुरले त बोलेको पुग्छ, यो मलाई स्वीकार छ, मलाई यो चाहिएको थियो, यो मेरो इच्छा हो नारद, तपाईँले श्राप दिएको होइन भनेर बल्ल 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 भगवान्ले सम्झाउनु भयो। नारद पनि धेरै पश्चाताप गर्नुभयो, हो मैले चाहिँ कस्तो ठुलो चाहिँ के भन्छ गल्ती गरेँ कि चाहिँ के भन्छ भगवान्लाई मैले श्राप दिएँ, होइन भगवान्लाई मैले श्राप दिएँ भनेर नारद चाहिँ के भन्छ यहाँ जब भगवान्ले आफ्नो मायालाई चाहिँ के भन्छ खिच्नुभयो, कहाँ त्यहाँ न लक्ष्मी हुनुहुन्छ न विश्वमोहिनी हुनुहुन्छ। र भगवान आफ्नो भक्त नारदलाई चाहिँ के भन्छ नारदको जे जे भन्नुभएको थियो त्यही त्यही कुरा स्वीकार गर्नुभयो। र भगवान्ले अब नारद मुनिलाई सान्त्वना दिनु पर्यो नि त, ऊ त गिल्टी फिल गरिरहेछ कि पश्चाताप मैले भगवान्लाई श्राप दिएँ, मद्वारा म जो भगवान्को भक्त हो त्यही भगवान्लाई मैले यत्रो घातक श्राप दिएँ, तिनवटा तिनवटा श्राप मात्रै दिए भने त यत्रो गाली पनि गरेँ फेरि, तर प्रभु सुनेर बसिरहनु भइरहेको छ। र भगवान्ले नारदलाई, नारद आइन्दादेखि मेरो मायाले तिमीलाई कहिले छुनेवाला छैन, यो मेरो वरदान भयो भनेर आशीर्वाद दिनुभयो, आशीर्वाद दिनुभयो। त्यही भएर नारद मुनिलाई जसले दर्शन गर्छ नि त्यसले भगवान्को दर्शन पाउँछ, त्यो असुर होस् कि देवता होस्, जसले नारदले दर्शन गरेको छ उसले त भगवान्को दर्शन गर्न पाए पायो। त्यही भएर नारदको यो श्रापको कारणले गर्दा पनि भगवान चाहिँ के भन्छ यो धराधाममा आउनु परेको। र भगवान आउनुको पाँचौं कारणमा स्वयम्भू मनु र सतरूपा चाहिँ के भन्छ 23,000 वर्षसम्म तपस्या गर्नुभएको थियो, 23,000 वर्षसम्म। र त्यो तपस्याको प्रभावले गर्दा भगवान प्रकट हुनुभयो। भगवान प्रकट भएर अब चाहिँ के भन्छ वरदान माग्ने बेलामा मनु महाराज ओहो ठुलोमा त यति राम्रो, बच्चा भएर कहाँ खेल्यो भने कस्तो हुन्छ होला। भगवान त चाहिँ के भन्छ यम श्याम सुन्दर अचिन्त्य गुणस्वरूपम गोविन्दम आदिपुरुषम तमहं भजामि। ब्रह्माजी ब्रह्म संहितामा भन्नुहुन्छ श्याम सुन्दर रूपमा यस्तो राम्रो हुनुहुन्छ भगवान, यति ठुलो हुँदा त यति राम्रो रहेछ, काखमा बच्चा भएर खेल्दा कति राम्रो हुनुहुन्छ होला। प्रभु हजुर जस्तै सन्तान चाहियो भन्दा म जस्तो त अरू कोही पनि छैन, मै नै आउनुपर्छ, ल हुन्छ नि त। त्यही भएर त्यही चाहिँ के मनु र शतरूपालाई दिएको चाहिँ के भन्छ आशीर्वादले गर्दा भगवान चाहिँ यसरी राम रूपमा आउनु परेको थियो। र अर्को अन्तिम कथा छ चाहिँ भगवान आउनुको कारणमा चाहिँ एकजना राजा हुनुहुन्थ्यो प्रताप भानु।
यो राजाले चाहिँ के भन्छ, वेदमा जति पनि यज्ञ गर्नुपर्छ भनेको थियो नि, त्यो प्रत्येक यज्ञ एक एक हजार पटक गर्नुभएको थियो। पुरा प्रतापी राजा हुनुहुन्थ्यो। र यसरी यज्ञ गरिराख्दाखेरि चाहिँ के भन्छ, र उहाँले चाहिँ जीवनमा चाहिँ के भन्छ, एकपटक चाहिँ के भइदियो, उहाँ चाहिँ कुसङ्गमा फस्नुभयो। हेर्नुहोस् है, त्यही भएर हामीले एकदमै विचार गर्नुपर्छ, एकदमै विचार गर्नुपर्छ। हामीले यो सङ्घ, हिजो हामीले साधु सङ्घको महिमाको बारेमा कुरा गरेका थियौँ कि साधु सङ्घ लव मात्र साधु सङ्घ सर्वसिद्धि भए। साधुहरूको त त्यो लव भनेको त सेकेन्डभन्दा पनि कम समय, त्यति समयसम्म पनि साधुको चाहिँ सङ्ग गऱ्यो भने के हुन्छ, हाम्रो त जन्म जन्मान्तरको कर्मसरी सबै हटेर चाहिँ के भन्छ, दिव्य ज्ञान हृदय प्रकाशित हुन्छ। तर फेरि कुसङ्ग थोरै समय भयो भने पनि बर्बाद हुन्छ, बर्बाद। श्रीमद् भागवतको पञ्चम स्कन्धमा कथा आउँछ कि त्यो अजामिल त वेद पाठी ब्राह्मणको छोरा थियो, प्रत्येक दिन यज्ञ गर्थे उनीहरूले, आफ्नो पिताको यज्ञका लागि फल समिधा भनेको दाउरा फुल लिन वनमा जान्थ्यो। तर एकचोटि के देख्यो अरे, एउटा वेश्या स्त्री शूद्रसँग व्यभिचार गरेको देख्यो, त्यतिको भएर उसले चाहिँ सबै छोडिदियो। कति बिर्सिने ट्राई गर्यो, कति वेदका मन्त्रहरू पढ्यो, तर फेरि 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 त्यही नराम्रो चित्र दिमागमा घुसिरहेको छ। हाम्रो त हातमै छ अहिले मोबाइल, कति दिनको हजारचोटि देखिन्छ भनेपछि हाम्रो हालत के हुने होला विचार गर्नुहोस्। होइन, अन्तिम समयमा त्यही आइदियो भने होइन, फेरि नचाहिँदै कुरै आउँछ अन्तिम समयमा, फेरि विचार गर्नुहोस्। र उसले कति कोसिस गरेको थियो, म बिर्सिन्छु, म त यस्तो चाहिँ गुरुकुलमा हुर्केको, यस्तो चाहिँ सत्कर्म गर्ने ब्राह्मण मैले के देखेँ यस्तो, सक्दै सकेन, सक्दै सकेन, सक्दै सकेन। अन्तिममा गएर त्यही वेश्यालाई घरमा ल्याएर काम गर्ने बनाएर राख्यो। अब काम गर्ने बनाएर राखेर के त्यसको रूप माधुरीमा मोहित भएको छ, वेद पढ्न छोडिहाल्यो, बाउले सघाउन छोडिहाल्यो। अब घरमा श्रीमतीले टेन्सन, जहिले पनि त्यो वेश्याले हेरेर भइरहन्छ, उसले नै सघाउन जान्छ, यो गर्न जान्छ, अन्तिममा सबैले छोड्यो, त्यसरी लिएर हिँड्यो। भन्छ नि पुरै पथभ्रष्ट भयो कि भएन। भन्छ नि कुसङ्ग भनेको त्यति घातक हुन्छ। यी राजालाई पनि के भयो अरे, कुसङ्गले गर्दाखेरि अब यिनी चाहिँ के भन्छ, एउटा चाहिँ मुनिको चाहिँ कुसङ्गमा परेर यिनले चाहिँ के भन्छ, यिनको पतन भयो। र यही राजा चाहिँ के भन्छ, यही राजा चाहिँ के भन्छ, प्रताप भानु के भएर जन्मे, यिनी चाहिँ के भन्छ, रावण बनेर जन्मेका थिए। भन्छ राजा प्रताप भानु रावण बनेर जन्मेका थिए र यिनको भाइ कुम्भकर्ण बनेर जन्मेको थियो र यिनको मन्त्री चाहिँ विभीषण बनेर जन्मेको थियो। भन्छ हो, त्यसले गर्दाखेरि चाहिँ भगवान आउनु पर्नको चाहिँ कारण धेरै छन्, धेरै छन्। हामीले छवटा कारणहरूको बारेमा चर्चा गऱ्यौँ। त्यसरी चाहिँ भगवान आउनुहुन्छ र यो संसारमा धर्म स्थापना गर्नुहुन्छ। र अब आजसम्म हामीले वाल्मीकि रामायण अन्तर्गतमा रहेर कसरी चाहिँ के भन्छ, भगवान शिवको माध्यमबाट यो कथाहरू प्रसङ्गहरू अगाडि बढिरहेको छ र भगवानको कथाको महात्म्य के छ, भगवान आउनु भएको कारण के छ, त्यसको बारेमा चर्चा गऱ्यौँ। र अब भोलिबाट चाहिँ हामीले चाहिँ वाल्मीकि रामायणबाट यो कथालाई अगाडि बढाउँछौँ कि भगवान चाहिँ वाल्मीकिले जुन लेख्नु भएको थियो त्यसैलाई चाहिँ सही साबित गर्नको लागि कसरी आउनुहुन्छ, घटनाक्रमहरू कसरी अगाडि बढ्छन्, त्यसको बारेमा हामी चर्चा गर्छौँ। यति भन्दै आजको यो रामकथा धेरै परीक्षाको बीच हामीले अगाडि बढायौँ, त्यसलाई चाहिँ विराम दिन चाहन्छु। हरे कृष्ण। श्रील प्रभुपाद की जय।